बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सधैँ घरमा आवत जावत गर्नेहरूले पनि तीन समयमा अनुमति माग्नुपर्छ। जस्तै साना बच्चाहरू छन् वा त्यस्तै प्रकार नोकरानी छ वा नोकर छ, यिनीहरू जसलाई चाहिँ बारम्बार घरमा आवत जावत गर्नुपर्छ र गर्छन्, अनि यिनीहरूले पनि तीन समयलाई ख्याल राख्नुपर्छ। तीन समयमा आफ्नै बच्चाले पनि आफ्नो आमा बुवाको घरमा कोठामा पस्नलाई अनुमति लिनुपर्छ, बिना अनुमतिको जानु हुँदैन। र तीन समय चाहिँ ती के हुन्? फजरको नमाजभन्दा पहिलेको समय रातिमा, यसै प्रकार जोहरको नमाज पछि खाना खाएपछि अलिकति जुन विश्राम गर्ने समय हुन्छ, त्यो विश्रामको बेलामा पनि यदि पसे जोहर पछि खाना खाइसकेपछि विश्राम गरिरहेका छन् भने आफ्नै बच्चा वा घरकै नोकर वा नोकरानी त्यसमा पस्यो भने पस्नुभन्दा अघि उहाँबाट अनुमति लिनुपर्छ। तेस्रो कुरो हो ईशाको नमाज पछि खाना खाइसकेपछि जब सुत्न सबै आफ्नो आफ्नो कोठामा गइहाल्छन्, आमा बुवा पनि यदि आमा नै हुन् वा बुवा नै छन् भने जो भए पनि यदि आफ्नै आमा बुवा भए पनि उहाँहरूको कोठामा बिना अनुमतिको पस्नु हुँदैन। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई आफू पनि सचेत रहन र आफ्ना सन्तान र बच्चा र घर परिवार सबैलाई यो नियम सिकाउन चाहिँ र त्यसै बमोजिम कर्म गर्न अल्लाह तौफिक देउन। आमीन। वस्सलामु अलैकुम।